हार्दिक स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओझेलका खबरको आज 400औं श्रृङ्खलामा छौँ त आज हामी प्रस्तुत गर्नेछौँ मानवीय उद्धार कार्यमा गुल्मी जिल्ला उत्कृष्ट रहेको एक विशेष रिपोर्ट। कोरोना भाइरस विरुद्ध गुल्मी जिल्लाका सबै राजनीतिक दलको संयुक्त लडाईँको विशेष सकारात्मक रिपोर्ट पस्किनु पूर्व एउटा दुखद खबर पस्किन चाहन्छौँ। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुर बस पार्कमा रहेको घरमा सोमबार दिउँसो आगलागीमा परेर एकजनाको ज्यान गएको छ। चन्द्रकोट गाउँपालिका प्रमुख द्रोणबहादुर खत्रीका अनुसार शान्तिपुर बस पार्क स्थित पूर्णबहादुर खनालको घरमा आगोलागी हुँदा उहाँका 16 वर्षीय छोरा समीर खनालको ज्यान गएको छ। खनाल र उहाँकी श्रीमती रूपा खनाल आगलागीमा परेर घाइते भई उपचार गराइरहनु भएको समाचार प्राप्त भएको छ। यस सम्बन्धमा चन्द्रकोट गाउँपालिका प्रमुख द्रोणबहादुर खत्रीसँग टेलिफोन सम्पर्क गर्दैछौँ। हेलो, नमस्कार।
नमस्कार।
निकै दुखद घटना घट्यो हिजो, बालक एकजना किशोर चाहिँ मृत्यु भयो। त्यो घटनाका बारेमा बताइदिनुहोस् न।
अब खास गरी चन्द्रकोट गाउँपालिकाको शान्तिपुर बजार, जुन शान्तिपुर चन्द्रकोट गाउँपालिकाको केन्द्र पनि हो, शान्तिपुर बजारको मध्यबिन्दु बस पार्कमा भएको एउटा पसलमा हिजो एकाएक आगलागी भयो।
हजुर।
त्यो आगलागीबाट मानवीय क्षति पनि हुन पुग्यो। दुर्भाग्य, हामी सबैको दुर्भाग्य भनौँ, 16 वर्षको कलिलो बालक समीर खनालको मृत्यु भयो भने बालकको बाबुआमा घाइते अवस्थामा हुनुहुन्छ। अब खास गरी आगोको प्रकृति हेर्दाखेरि अब आगोको सुरुवात कसरी भयो भन्ने कुरामा पसलभित्र तीनजना बसिरहेको अवस्थामा एकाएक आगो आयो भन्ने छ। अब उहाँहरू घाइते भएकोलाई हामीले कसरी भयो के भयो भन्ने पनि भन्न सकिरहेका खोजिरहेका छैनौँ। उहाँहरू अलि अवस्था अलि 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 शीघ्र घाइते हुनुभएको छ। अब खास गरी बाबा चाहिँ उहाँहरूको अहिले किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ।
हजुर, के अरे उहाँको नाम त थाहा छ, वडा अध्यक्षज्यू कहाँको रे?
बरेङ गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष पूर्णबहादुर खनालजी।
अनि उहाँ चाहिँ बागलुङ होइन, बरेङ भनेपछि।
हजुर हजुर, बागलुङ जिल्लाको रूपा खनाल।
उहाँको धर्मपत्नीको नाम रूपाजी र उहाँहरू दुईजना तिनजना मात्रै परिवार हो त्यस घरमा?
होइन, दुईजना चारजनाको परिवार हो।
अरू
यिनी सानो बाबु हो, ठुलो बाबु घटना हुँदाखेरि घरको छतमा भएको भन्ने बुझियो।
ठुलो बाबु भनेको अहिले समीरभन्दा अर्को, अनि सञ्जय चाहिँ बाहिर निस्किन सफल हुनुभयो,
हजुर, सञ्जय। सञ्जय त घटना हुँदाखेरि पसलभन्दा बाहिर।
बाहिर हुनुभयो।
हजुर हजुर
अनि उहाँहरूको अवस्था कस्तो छ अहिले? किर्तिपुर पठाउनु भएको छ भन्ने सुन्नुमा आएको थियो।
हजुर, हामीले त हिजो त्यहाँबाट पाल्पा पठायौँ। पाल्पा मिसनबाट फेरि उहाँलाई रेफर गरेर किर्तिपुर अस्पतालमा उहाँहरू बिहान 6 बजे भर्ना हुनुभएको छ। अहिले उहाँहरूको अवस्थाको बारेमा बुझ्दाखेरि खास गरी रूपा खनाललाई चाहिँ खासै उहाँलाई चोट लागेको छैन अथवा आगोले धेरै पोलेको छैन, सामान्य हात र खुट्टामा भयो भन्ने बुझिएको छ भने पूर्णबहादुर खनालजीको खास बढी अनुहारमा र दुईवटा हात र दुईवटा खुट्टा थोरै यो कोखमा पनि चोट लागेको र करिब करिब आगोको कारणले गर्दाखेरि उहाँ खतरामुक्त चाहिँ खतरामुक्त हुनुहुन्छ। उहाँको श्वास प्रश्वास पनि ठिक छ, सामान्य अक्सिजन चढाएको भन्ने छ, भेन्टिलेटरमा राखिएको छैन। अब उहाँको भित्र फोक्सोमा कति धुवाँ गएको छ भन्ने कुरा त्यहाँ चेक हुँदैछ भन्ने कुरा बुझ्न आएको छ।
तपाईँको त्यो जुन यो लकडाउन भइरहेको घर बाहिर निस्किन नपाउनुको पनि एउटा कारण हुनसक्छ कि?
अब लकडाउन भएको अवस्था, पसल बाहिरबाट बन्द गरेको अवस्थामा भित्रै बसेर केही काम गर्न खोज्नु भएको हो भने अब उहाँहरूबाट पछि बुझिएला। अब लकडाउनले गर्दा नै आगलागी हुने कारण त केही पनि भएन, त्यो त होइन।
भएको त होइन।
खास आगलागीकै कारण के हो भन्ने कुरामा हामी प्रश्न छैनौँ। शङ्कामा अब विद्युत इलेक्ट्रिक सर्ट सर्किट नै हो कि भन्ने हाम्रो बुझाइ हो। त्यही तिनजना उहाँहरू पसलमा बसिरहेको, बस्दै गर्दाखेरि यसै बसेको त होइन, केही काम गरेर बस्नुभएको थियो कि भन्ने पनि छ।
त्यही त एउटा अत्यन्तै दुःखद घटना घट्यो, यो सन्दर्भ पनि कोट्याउन खोजेको। र अर्को तपाईँको गाउँपालिका आवत जावत गर्ने उद्धार कार्य पनि कस्तो भइरहेछ जस्तो अन्यत्र जुन पहिलो कुरा त हिजोको क्षतिको बारेमा बताइदिनुहोस् न।
क्षतिको बारेमा उहाँको बस पार्कमा भएको त्यहाँको महँगो ठाउँ छ, करिब करिब उहाँको 1.5 करोड पर्ने 2.5 तलाको घरको तल्लो तला पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी उहाँ शान्तिपुर बजारको स्थापित व्यापारी मध्येको एउटा व्यापारी हो। त्यस कारणले गर्दा उहाँको करिब करिब मलाई लाग्छ 1 करोड बराबरको त उहाँसँग सामान, घरभरि नै सामान थियो भन्ने बुझिएको छ। यसरी सरस्वती आकलन गर्दाखेरि पनि 2 करोड 50 लाखको क्षति भएको हो कि भन्ने हामीले बुझिरहेका छौँ प्रारम्भिक रूपमा। आज म यो विपद व्यवस्थापन समितिको बैठकमा तम्घास आउँदै गर्दाखेरि त्यहाँ डिटेलमा बसेर वडा अध्यक्षज्यूहरू अनि प्रहरीको हिसाबहरू, स्थानीय व्यापारीहरू सबै बसेर यसको बारेमा हामी डिटेलमा हेर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
अहिले बुझेको त्यही हो।
अनि गाउँपालिकाले केही राहत दिन सक्छ त्यस्तो परिवारलाई?
हामी आज विपद व्यवस्थापन समितिमा पनि त्यो कुरा उठायौँ। अब बाबु अहिले हामीले समीर खनाललाई यहीँ जिल्ला अस्पतालको आइसमा राखेका छौँ। उहाँहरू उपचारमा हुनुहुन्छ। उहाँहरूकै सल्लाहमा हामीले आइसमा ल्याएर राखेको हो। अहिलेसम्म उहाँको बाबुको पोस्टमार्टम पनि गरिएको छैन। अब भोलिका दिनमा स्थानीय तहबाट, प्रदेशबाट, सङ्घबाट एउटा जनप्रतिनिधिको घरमा त्यस्तो घटना भएको छ। खास गरी अब उहाँको छोराको निधन भएकोले हामीले दिन सक्ने राहत जे हुन सक्छ हामी राहत दिन्छौँ।
ठिक छ। अनि यही सन्दर्भमा हामीले यो तपाईँको गाउँपालिकासँग कुराकानी पनि गर्न पाएका थिएनौँ। अहिले तपाईँको गाउँपालिकामा यो लकडाउनका कारण समस्यामा परेकालाई के कस्तो राहतको व्यवस्था गर्नुभएको छ, दायाँ बायाँबाट आउनेहरूलाई उद्धारको के व्यवस्था भइरहेछ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब दायाँबायाँबाट आउने भन्दै गर्दाखेरि पछिल्लो पटक केही दिन यता केही समूहमा पर्वत जिल्ला लगायतका ठाउँहरूबाट त्यहाँ विभिन्न योजनामा काम गर्ने श्रमिकहरू आएको अवस्था छ। हाम्रो सम्पर्कमा आउनेहरूलाई हामीले राति आउनेहरूलाई बास बस्ने र खानाको व्यवस्था गरेका छौँ भने दिउँसो आउनेहरूलाई पनि खानाको व्यवस्था गरेका छौँ। यद्यपि उहाँहरू हामीसँग सकेसम्म हामीसँग लुकेर त्यहाँबाट भाग्ने प्रयास गर्नुहुन्छ। हाम्रो नजरमा परेकाहरूलाई हामीले उद्धार गरेका छौँ, हामीसँग सम्पर्क आउन गरेका छौँ। त्यसै गरी हाम्रो गाउँपालिकाभित्र लकडाउनले गर्दाखेरि दैनिक रोजीरोटी गुमाएका मजदुरहरूलाई खास गरी यो पछिल्लो अवस्थाले गर्दाखेरि जसको घरमा आगो पोल्ने अवस्था भएको छैन, उहाँहरूलाई हामीले गाउँपालिकाभित्रबाट पहिलो र दोस्रो चरणको राहत प्याकेज वितरण गरेका छौँ।
हजुर
हाम्रो राहत प्याकेज भनेको सङ्घीय सरकारले पठाएको नमुना कार्यविधि अन्तर्गतै छ। 4जना को परिवारसम्मको परिवार, 4देखि माथिको परिवारलाई हामीले 30 केजी चामल, 3 केजी दाल, 2 लिटर तेल, 2 केजी नुन, 2 केजी चिनी, त्यसै गरी साबुन, नुहाउने साबुन र लुगा धुने साबुन दुई दुईवटा गरेका छौँ भने 2 सम्मको परिवारलाई अहिले भनेको मैले परिमाणले भनेको त्यसको आधा आधा गरेका छौँ।
हजुर।
करिब करिब अहिलेसम्म हामीले 600 घरमा यो राहत वितरण गरेका छौँ। यसै वितरण गर्दै गर्दाखेरि हाम्रो 42 परिवार हाम्रो स्थानीय तहभन्दा बाहिरको 12 परिवार इन्डियाबाट आएको परिवार अथवा एउटा समूह, श्रमिकको समूहलाई पनि हामीले राहत वितरण गरेर उहाँहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रूपमा बस्ने र हामीले दिएको राहत लिने र उहाँहरूले त्यसैबाट खाना खाने गर्नुभएको छ। र भोलि सकिने बित्तिकै यदि लकडाउनको अवस्था यसै अगाडि बढ्दै गयो भने हामीले फेरि अरू चरणको राहत पनि हामी वितरण गर्ने पक्षमा छौँ।
पछिल्लो चरण हामी मिडियाकर्मीहरू पनि सन्तोष लागिरहेको छ। गुल्मी जिल्लाका 12वटै स्थानीय तहले उद्धार कार्यमा, राहत दिने कार्यमा राम्रो गरेको भन्ने के अरे चर्चा आइरहेको छ। हामी खुसी छौँ र तपाईँहरू अझै प्रोत्साहित भएर अलि मन फराकिलो भएर अगाडि बढ्नुहोला। अहिलेसम्म कुनै स्थानीय जनताहरूबाट गुनासो आएको छैन। यति बेलै दुःखको कुरा, कालीगण्डकी गाउँपालिका वेदबहादुर थापाका पिताको निधन भएको भन्ने खबर हुँदाहुँदै पनि हामी लकडाउन कारण आउन सकेनौँ। उहाँप्रति पनि हार्दिक परिवारजनलाई हामी सहानुभूति प्रकट गर्न चाहन्छौँ र त्यस जुन पछिल्लो समीरजीको मृत्यु भयो भाइको, त्यसप्रति पनि हामी एकदम दुखित भएका छौँ। यही विषयका लागि हामी तपाईँलाई फोन गरेका हौँ। सन्तोषजनक रूपमा काम भइरहेको प्रति तपाईँलाई धन्यवाद दिँदै र त्यस छिमेकी कालीगण्डकी गाउँपालिकालाई पनि हेर्नुहुन, यति बेला हाम्रो वेदबहादुर थापाजी पितृशोकमा हुनुहुन्छ, यसप्रति पनि ध्यान दिओस् भन्दै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्। अब हामी लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर जीविका गर्ने मजदुर र असहायहरूलाई जुन राहत वितरण गरिँदैछ त्यसमा दुई महत्त्वपूर्ण कार्य भइरहेका छन् स्थानीय तहबाट। एउटा इस्मा गाउँपालिकाले सुरुको चरणमा मधेसको चामल किनेर बाँडे पनि अब स्थानीय कोदो मकै बाँड्दैछ। त्यसै गरी मुसिकोट नगरपालिकाले बचत घर स्थापना गरेर स्थानीय उत्पादन नै बाँड्दैछ। यस सम्बन्धमा हामी सर्वप्रथम इस्मा गाउँपालिका प्रमुख लक्ष्मण विष्टसँग कुराकानी गर्न गइरहेका छौँ।
इस्मा गाउँपालिकाका सम्बन्धमा हामी यति बेला प्रत्यक्ष आज एउटा मिटिङमा आउनुभएको इस्मा गाउँपालिका अध्यक्ष लक्ष्मण विष्टसँग छौँ। पछिल्लो चरण के भइरहेछ, तपाईँको राहत वितरण लगायतका समस्या समाधानका लागि, उद्धारका लागि के भइरहेछ?
हामी पहिलो चरणको चाहिँ राहत वितरण कार्यक्रम चाहिँ सकिसकेका छौँ र अब फेरि चाहिँ केही छुट मान्छेहरू जो हिजो वडाबाट चाहिँ नामावली आउँदाखेरि पाउनै पर्ने मान्छेले पनि चाहिँ नपाएको स्थिति चाहिँ छ कि भनेर हामीले खोजबिन गरेर केही तथ्याङ्कहरू चाहिँ जुटाइरहेका छौँ र तिनलाई फेरि चाहिँ हामी राहत वितरण गर्ने तयारीमा छौँ।
तपाईँ अन्न भण्डार इस्मा, तत्कालीन इस्मा राज्यको अन्डा भण्डार, किनभने तपाईँ भण्डारण गर्ने थलो धेरै उब्जनी हुने थलो भनेर बागलुङ प्युठानका मान्छे बेसा खोज्न आउने चलन थियो र त्यही ठाउँमा तपाईँहरूले स्थानीय कोदो उत्पादन गरेर थन्काउनु भएको छ, त्यो एकदम पौष्टिक छ।
किन बाहिरको चामल ल्याएर खुवाउनुहुन्छ? किन तपाईँले यो गर्नु भएको छैन?
मैले त पहिला पनि भनिसकेका थिएँ र चाहिँ हाम्रो राहत वितरण कार्यक्रम हुनुभन्दा अगाडि हामीले चाहिँ राहतको रूपमा यो चाहिँ कोदालाई वितरण गर्नेछौँ भनेर पनि भनेका थिएँ। पछि सबै स्थानीय तहहरूले चामल वितरण गरेको अवस्था र इस्माले मात्रै कोदो वितरण गर्दा यो चाहिँ अलिकति फरक पर्छ, यो हुँदैन भनेर चाहिँ हाम्रो चाहिँ अलिकति मत बाजियो र अहिले चाहिँ चामलै वितरण गरौँ भनेर चाहिँ हामीले चामल वितरण गऱ्यौँ। र अन्ततोगत्ता यो लकडाउन चाहिँ लम्बिँदै गयो भने हामीले सबै चामल चाहिँ दिएर चाहिँ साध्य हुँदैन। यसर्थ हामीले चाहिँ जुन स्टकमा छ हाम्रो उत्पादन कोदो मकै, अब हामी त्यतातिर लाग्नुपर्ने चाहिँ बाध्यता सिर्जना हुने स्थिति देखा परेको छ।
बाध्यता होइन कि यो त आफ्नो उब्जनी त आफ्नो त्यो गौरव हो नि त।
होइन, गौरव हो। अब त्यो गौरव ठान्नेहरूको लागि चाहिँ गौरव, गौरव ठान्नेहरूको लागि चाहिँ त्यो गौरवै हो।
तपाईँ हामी ढिँडो खाने मान्छे होइन र?
त्यो चाहिँ अब वितरण गर्नुपर्ने स्थिति आउँछ भन्ने मलाई लागिरहेछ। र मैले चाहिँ के सोचिरहेको छु भने अब हाम्रा सहकारीहरूलाई कोदो ग्रेडिङ गर्ने र कोदो पिस्ने दुवै थरी चाहिँ मेसिनहरू हामीले उपलब्ध गराएका छौँ। अब हामीले वितरण गर्दा त्यो कोदालाई चाहिँ पिसेर प्याकेटिङ गरेर राहतको रूपमा वितरण गर्ने चाहिँ हाम्रो चाहिँ तयारी गर्ने चाहिँ सोचमा म छु।
जस्तो अघिल्लो हप्ता हामीले तपाईँको इस्माकै एउटा जमिनदारको कुरा उठायौँ, सायद बैदर साहब हुनुहुन्छ त्यहाँ, उहाँको के समर्थक ईश्वरी प्रसाद रिजालको, उहाँका छोरा पनि 80 वर्षको भइसक्नु भएको रहेछ। तपाईँको जसको 500 मुरी धान फल्ने परिवारको मालिक मानिलाई नै अहिले भात खाना हुँदैन, उहाँले चाहिँ ढिँडो खाए दसैँ आउँछ भनेर भनिसक्नु भएको छ। यसले राम्रो सर्वत्र चर्चा पनि लिएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने हामीसँग मैले केही मुरी धान चाहिँ दिन्छु भन्नुभएको छ। अब हिजो बचत दरको जुन कन्सेप्ट थियो नि त्यो आज वैज्ञानिक भएन र अब हामी त्यसो गर्ने कि नगर्ने?
एकदम गर्ने, एकदम राम्रो कुरा हो। उहाँले जे भन्नुभयो त्यो एकदम राम्रो कुरा हो। र अब चाहिँ धेरै मान्छेहरू, उहाँ मात्रै नभएर धेरै मान्छेहरू अब भात खान नहुने स्थितिमा चाहिँ पुगिसकेको अवस्था छ यो डायबिटिजले गर्दाखेरि। त्यसो गर्दाखेरि अब हामीले चाहिँ हाम्रै उत्पादन कोदो र मकैलाई चाहिँ खानुपर्ने एउटा चाहिँ रोगको कारणले पनि त्यस्तो बाध्यात्मक अवस्था चाहिँ सिर्जना भइरहेको अवस्था छ। हामीले बुझिरहेको छैनौँ। हिजो हाम्रा पुर्खाहरूले एउटा वैज्ञानिक हिसाबले आफ्नो चाहिँ उत्पादनलाई चाहिँ होइन सेवन गरेर चाहिँ कति चाहिँ मोटाघाटा र निरोगी हुनुहुन्थ्यो। अहिले त्यो कुरो चाहिँ अलिकति खस्किएको छ। अब फेरि चाहिँ बिस्तारै त्यतातिर हामी चाहिँ लाग्नुपर्ने अवस्था सिर्जना हुँदैछ र हाम्रो चाहिँ उत्पादनलाई हामीले व्यवस्थित गरेर चाहिँ त्यसलाई उपयोगमा ल्यायौँ भने हाम्रा किसानहरू पनि उत्सुक भएर चाहिँ खेतीपातीमा लाग्ने चाहिँ उत्प्रेरणा मिल्ने छ भन्ने मैले आशा राखेँ।
तपाईँको गाउँपालिकाको अन्डा भण्डारणका लागि म 2 मरी धानका लागि त्यही ईश्वरी प्रसादबाट सुरु गरेँ। अब अन्डा भण्डार बचत घरको सुरुवात गर्नुहोस्। कम्तीमा पनि 2 मरी धान चाहिँ म मेरो पहलमा तपाईँको गाउँपालिकामा भित्रिन्छ। क्रमशः हामी भित्राउने प्रयासमा लाग्नेछौँ सर।
धन्यवाद, धन्यवाद।
हस् हस्।
त्यसपछि जिल्लामै पहिलो पटक वर्षौंपछि स्थानीय तहको गठनपछि जिल्लामै पहिलो पटक जुन बचत घर स्थापना गरिरहेको छ मुसिकोट नगरपालिकाले, यस्तो कन्सेप्ट ल्याउनु हुने मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटासँग कुराकानी गर्न गइरहेका छौँ।
मुसिकोट नगरपालिकाको सम्बन्धमा केही गुनासाहरू पनि आएका छन्, छुटेका हामीले पाएनौँ, अन्याय भएका भन्ने पनि सुनिएको छ। आज हाम्रो कार्यक्रम सञ्चालन हुँदाहुँदै जिल्ला प्रशासन कार्यालयमा मिटिङ बसेको अवसरमा मेयर सोमनाथ सापकोटा यहाँ आउनुभएको छ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, केही मान्छेहरू गुनासो गरिरहेका छन्, लाउरे भएको नाताले, विदेशमा श्रीमान भएको नाताले अथवा भारतमा रोजगारी भएको नाताले पाएनौँ भनेर धेरै गुनासो भएका छन्। कोही चाहिँ अलिक विपन्न पनि छुटेको पाइएको छ। अलिकति पुनः एकचोटि तपाईँको चेक अथवा अनुगमन गर्ने कि?
मुसिकोट नगरपालिकाले जुन राहत वितरण गरेको छ, यो चाहिँ हामीले एउटा मापदण्ड बनाएर मापदण्डलाई आधार मानेर हामीले वितरण गरेका छौँ र प्रत्येक वडामा वडा समिति सहित सर्वदलीय सर्वपक्षीय समिति निर्माण भएको छ राहत वितरण र यो कोरोना विरुद्धको अभियानमा अरू आवश्यक काम गर्नका लागि त्यस्तो समिति बनेको छ। र मैले के आग्रह गर्न चाहन्छु भने गुल्मी जिल्लामा हामीले नै होला सबैभन्दा धेरै सङ्ख्यामा राहत वितरण गरेको।
अब लागौँ गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 भुजेलखर्कबाट गरिएको स्थलगत रिपोर्ट र स्टुडियोबाट गरिएको जनताको गुनासो र समाधानका लागि सरोकारवालासँग गरिएको कुराकानी सहितको यो विशेष रिपोर्ट।
त्यसकारण हामीले 2261 घर परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ, एउटा मापदण्डमा रहेर गरेका छौँ। र यो एउटा कस्तो चाहिँ अलिकति फिलिङ हुँदो रहेछ भने मान्छे चाहिँ उस्तै उस्तै देखिने मान्छेले कसैले पाउने र कसैले नपाउने हुँदा यो चाहिँ थोरै गुनासो आउँदो रहेछ। हुन चाहिँ अब केही मापदण्ड बनाएपछि त्यसैमा अडिनु पर्यो, हामी पनि बाध्यता त त्यो चाहिँ बनायो। तैपनि हामी के कुराको ग्यारेन्टी गर्छौँ भने मुसिकोट नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई भोकले मर्नु पर्दैन। अहिले पनि उहाँहरूले वडामा गएर निवेदन दिनुभयो भने हामीले उहाँहरूलाई राहत उपलब्ध बनाउँछौँ। त्यसका लागि उहाँहरूलाई हाम्रो निवेदन के हो भने उहाँहरूकोमा खाद्यान्न अभाव छ भन्ने कुरा चाहिँ त्यो वडा वा टोलले पनि सामान्य सिफारिस गर्नु पर्यो। त्यति कुरा भए हामीले उहाँहरूलाई खाद्यान्न उपलब्ध बनाउँछौँ, उहाँहरूलाई भोकले मर्न नपर्ने स्थिति सिर्जना गर्छौँ। त्यो कुराको ग्यारेन्टी हामीले गर्छौँ।
तपाईँहरूले तपाईँको गाउँपालिकाले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, यो बाहिर सञ्चार माध्यममा आइसकेको छ, बचत घर जुन सङ्कटमा जुन गर्नुभएको छ।
निर्माण गरेको।
म आज तपाईँलाई तपाईँले जुन गर्नुभएको छ त्यो सुनेर हाम्रो त्यो समाचार पढेर इस्माका ईश्वरी प्रसाद रिजालले म त्यो कोषमा त्यो बचत घरमा म चाहिँ 300 मुरी, 3 मुरी होइन 3 मुरी धान स्थापना गर्छु भन्नुभएको छ, दिनुहुन्छ उहाँले। प्लस धेरैले भन्नुभएको छ। तपाईँ आफूले चाहिँ बोल्न पर्यो, 1 मुरी 2 मुरी, तपाईँ आफैबाट उदाहरण दिनुहोस् न।
मैले यसो भन्न चाहन्छु, हामी नगरपालिकाले हामीले खास गरी खाद्य ब्याङ्क भनेका छौँ, खाद्य ब्याङ्क अथवा बचत घर हामीले निर्माण गर्ने भनेका छौँ। त्यसमा नगरपालिकाको तर्फबाट हामीले कम्तीमा पनि 10-20 लाखको बजेट छुट्याएरै हामीले खाद्यान्न किन्ने, यो अहिले यो कोरोनासित सम्बन्धित रहे मात्रै होइन, यो सधैँका लागि हामीले चाहिँ एउटा जनतालाई खाद्य सुरक्षाको प्रत्याभूत गर्नका लागि हामीले चाहिँ त्यस्तो बचत घर निर्माण गर्दैछौँ, जसको कार्यविधि बनाउने हाम्रो तयारीमा हामी छौँ।
सधैँ
यसमा हामीले दानबाट पनि जुटाउने, नगरपालिका स्वयंले पनि फेरि किनेर खरिद गरेर राख्ने र निश्चित समयपछि चाहिँ जो चाहिँ विपन्न परिवार छ, जो चाहिँ खाद्य असुरक्षित छ, उनीहरूलाई वितरण गर्ने, निश्चित मूल्यमा पनि वितरण गर्ने गरी वा निःशुल्क पनि वितरण गर्न सकिने गरी हामीले चाहिँ त्यस्तो खाद्य ब्याङ्क निर्माण गर्दैछौँ। त्यो कामका लागि म आफूले पनि त्यो 10-20 क्विन्टल जुटाउन मलाई गाह्रो छैन।
होइन, मलाई के हामीलाई के हो भने हामी चाहिँ यो हामी माग्दै म किनभने तपाईँको यो महत्त्वपूर्ण काम गर्नुभएको छ होइन, त 10 क्विन्टल तपाईँले जम्मा गरिदिनुहोस्।
मैले चाहिँ 10 क्विन्टल मैले चाहिँ जम्मा गर्ने मैले घोषणा गरेँ।
धेरै धेरै धन्यवाद छ, यो हामीलाई चाहिने कुरा हो, एकदमै धेरैबाट प्रशंसा आएको छ। अब बचत घर भन्दाखेरि पञ्चायतकालीन आयो शब्द भन्ने कुरा भूपाल पोखरेलजी गाउँपालिका भन्नुभयो, खाद्य ब्याङ्क भनौँ,
केही छैन, यसलाई खाद्य ब्याङ्क भन्न सकिन्छ, बचत घर भन्न नि बेठिक केही छैन। हामीले पञ्चायतका कतिपय राम्रा कामहरू हामीले गर्न हुँदैन भन्ने छैन, म त्यस्तो ठान्दिनँ।
वैज्ञानिक कुराहरू पनि छन्,
शब्दसित हामी अप्ठ्यारो मान्न हुँदैन। बचत घर भन्ने राम्रै कुरा हो।
राम्रो।
आफूले 2 मुरी उब्जा गरेको छ भने 2 पाथी बचत घरमा राखेर अप्ठ्यारो पर्दामा लिने गरेको रहेछ त्यति बेलाको कन्सेप्टमा। त्यस कारण त्यो राम्रो कुरा नै हो भन्ने लाग्छ र त्यसको पनि कुराहरू लिँदै र अहिले नयाँ ढङ्गले हामी कसरी जान सकिन्छ भन्ने ढङ्गले हामीले सोचेर हामी अगाडि बढ्दैछौँ। हामीले चाहिँ खाद्य ब्याङ्क भनेर सुरुमा हाम्रो वार्ड नम्बर 7 ले सुरु गरिसकेकै थियो यहाँसित कुरा हुनुभन्दा अगाडि। अहिले हामीले नगरपालिकाले सिँगैले हामीले चाहिँ बचत घर निर्माण गर्ने भनेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ खाद्य ब्याङ्क नै हो त्यो। त्यसमा हामीले चाहिँ दान दिएको र नगरपालिकाले खरिद गरेको समेत गरेर हामीले धान, गहुँ, मकै र कोदो 4 चिजलाई स्टोर गर्ने गरी हामीले त्यसको कन्सेप्ट अगाडि बढाएर काम सुरु गरिसकेका छौँ।
यसै खबर मार्फत हामीले के आग्रह गर्दछौँ भने मुसिकोट नगरपालिकाको मेयरले 10 क्विन्टल जुटाउन सक्नुहुन्छ भने म आफूले पनि गर्न सक्छु र प्रत्येक वडा अध्यक्ष पनि यसमा लाग्नुहोस् र देश विदेशमा रहनुभएका मुसिकोटवासीले अथवा गुल्मी जिल्लावासीले यो ब्याङ्कमा राख्नुभयो भने हाम्रो छिमेकी पालिकासम्म चाहिँ हामी पुर्याउन सक्छौँ। यो अभियानमा लागौँ र एउटा देशमै उदाहरणीय कार्य देखाउँ भन्दै म मेयर साहबसँग छुट्टिन चाहन्छु। तपाईँको सफलताको लागि धन्यवाद।
धन्यवाद।
अब लागौँ गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 भुजेल खर्कबाट गरिएको स्थलगत रिपोर्ट र स्टुडियोबाट गरिएको जनताको गुनासो र समाधानका लागि सरोकारवालासँग गरिएको कुराकानी सहितको यो विशेष रिपोर्ट।
म यति बेला गुल्मीको सदरमुकाम रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को भुजेल खर्क भन्ने एउटा अधिकांश दलित बस्ती, त्यसमा पनि गरिब मजदुरहरू बसोबास गर्ने स्थानबाट बोलिरहेको छु र मैले पारी देखिरहेको छु तमघासको सदरमुकाम तमघासको खाल्डो, जहाँ अग्ला अग्ला भवनहरू झकिझकाउ छन्। ती भवनहरू सारा मजदुरहरूले बनाएका हुन्, तर आज मजदुरहरूको अवस्था के छ भनेर बुझ्न खोज्ने चासो दिने प्राय मानिसहरू बिरलै देखिन्छ। यो बस्तीमा म केही दिन अघि यहाँ वडा कार्यालयले राशन बाँडिरहेको बेलामा आइरहेको थिएँ। थुप्रैले राशन पाएनौ, हामीले राहत पाएनौ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। आज पनि मैले यहाँ केही घरहरूमा बुझेँ, उहाँहरूलाई कतिपयलाई त आफू आफ्नो स्वाभिमान अथवा आफू लजाउने भएको कारणले गर्दा उहाँहरूले आफ्नो मुहार देखाएर बोल्न चाहनु भएन र नाम पनि खुलाउन चाहनु भएन। यद्यपि उहाँहरूको गुनासा एकदमै छन्, तर यो खाल्डो जहाँ यिनीहरूले त्यहाँ दैनिक मजदुरी गरेर जीविका गर्थे, त्यो खाल्डोबाट यहाँ च्याउने प्रयास भएको छैन। चुनाव ताका भने यहाँ रातौं दिनौं यहाँ आउने मान्छेहरूको घुइँचो हुन्छ विभिन्न दलबाट, तर यो विपदमा कोही फर्केर नआएको गुनासो यहाँका बासिन्दाहरूले गरेका छन्। हामी जिल्लाका विभिन्न गाउँमा पनि बुझेका छौँ, लाउर गएको नाममा अथवा दिल्लीमा जागिरी छ भन्दैमा अथवा विदेशमा छ भन्दैमा त्यो परिवारलाई राहतबाट वञ्चित गराइएको छ। तर तिनै जनप्रतिनिधिहरूलाई थाहा छ, तिनै जनप्रतिनिधि यही समाजका अगुवाहरूले बुझिरहेका छन् कि आज लकडाउनका कारण विश्वभर पुगेका नेपालीहरू बाहिर निस्किन पाएका छैनन्, ब्याङ्कमा पैसा राखिदिन पाएका छैनन्। त्यो परिवारको छाक त अवश्य पक्कै पनि श्रीमती छोराछोरीको गाँस त अड्केको छ, तर त्यो बुझ्नेवाला कोही छैनन्। यसर्थ यो विषय उठान गर्नका लागि हामी यस ओडामा आएका हौँ र यहाँका केही गरिबहरूका झुपडीहरू देखाउँदै र उहाँहरू बोल्न चाहनेहरूसँग बोल्दै हामी यो रिपोर्टलाई अगाडि बढाउँदैछौँ र यही सन्दर्भमा हामीले जिल्लाका विभिन्न गाउँमा पनि टेलिफोनमा सम्पर्क राखेर उहाँहरूका गुनासाहरू राख्नेछौँ र सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाका प्रमुख वा उहाँहरू मातहतका जनप्रतिनिधि वा कर्मचारीसँग पनि कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, तपाईँको नाम चाहिँ के हो?
मेरो जुम्ना काउछ।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ के अरे, 70 वर्ष पुग्नु छ, कमाउने केही गर्नु।
के नाम हो?
तेजबहादुर काउछ।
अनि यहाँ कतिजना परिवार बस्नुहुन्छ?
यहाँ त त्यही सानी नानी काखा कि 13 वर्षकी नानी र म जति छु।
अहिले छोरीहरू पनि आएका छन्?
अहिले छोरी त्यही पाहुना आउने एकै। दुईटा।
तपाईँको खेतीपाती कति हुन्छ?
खेतीपाती त मैले सधैँ अड्डे गर्थेँ कि र अहिले मैले गर्न नसकेर त्यही बारी आफ्नो बारी जति गरेको छु, 12 डोको मकै हुन्छ।
12 डोको मकै हुन्छ। दैनिक ज्याला मजदुरी गरेरै खाने हो तपाईँले?
सधैँ मैले ऊ महेन्द्रको बारी गरेँ, अहिले फुलडेल काइँला भएको गर्छु भनेको यो जुबेकी दुले गएर बसी चाहिँ त्यही घरै बसी चाहिँ के अरे गोठा।
अनि तपाईँलाई राहत दिएनन् यसपालि?
अह, रात त मलाई दिएनन्, तपाईँलाई मिल्दैन भनेर भनेको।
ए, अनि तपाईँको यो घर यस्तो पहिरो गइरहेको जोखिममा हुनुहुँदो रहेछ, के भन्नुभएको छैन यहाँका नेताहरूलाई?
भनेको हामीले सकेसम्म रोकथाम गरिदिन्छौँ के अरे, यति रोग ऊ बर्खा लाग्यो भने त हामीले यसै भन्न सक्दैनौँ, जान पनि पायो नजान पनि पायो, त्यसको त केही निदो छैन भनेर भन्नुहुन्छ।
गैराती पानी आयो त्यत्रो, तपाईँ कहाँ गएर बस्नुभयो?
माथिल्लो खुमबहादुर सरका उहीँ गएर बसेको।
उहीँ गएर बस्नुभयो?
मलाई सर भेटाउन हाम्रा बस्नुभयो, अन्त जाने ठाउँ छैन र भनेर भर्खर भन्नुभयो।
ठिक छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ है त।
हजुर।
अब हामी रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को भुजेल खर्कमा छौँ र यहाँबाट हामी यस वडाका वडा अध्यक्ष मोहन प्रसाद पाण्डेसँग टेलिफोन सम्पर्कमा छौँ।
म तपाईँको वडा नम्बर 7 को भुजेल खर्क अनि यो सुनार टोला सोता गाउँमा आएको छु। यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने जीविका गर्नुहुने बासिन्दाहरूको बिचमा छु। 5 जनाको परिवारलाई 5 किलो चामल दिएर कति दिन चल्ला? पहिलो कुरा। अर्को कुरा, यो टोलै तपाईँको पुरै दैनिक ज्याला मजदुरी गरेर खाने टोल हो, किन यो टोलमा रासन पुर्याउन सकिएन? यहाँ धेरैको गुनासो छ।
होइन प्रेमजी, हामीले 5जना परिवार भएकालाई 5 किलो दिएका छैन, 15 किलो चामल दिएको हो।
भर्खरै मैले 5 जना परिवार भएको परिवारलाई भेटेर आइसके, उहाँले जम्मा 5 जनाको परिवारले जम्मा 5 किलो चामल पाउनु भएको छ। अब हप्तौँ 10 दिन बित्न लागिसक्यो, अब यो परिवार कसरी गुजारा चल्ला?
होइन, हामीले डाटा लिएर 5जना परिवार भएकालाई 15 किलो, 1जना परिवार भएकालाई 5 किलो त्यसरी दिएको प्रेमजी। त हामी डाटा बकाइदा 6-7 जनालाई बाँडेको हो। पहिलो लटमा हामीले अति गरिब न्यूनतालाई दिने भनेर हामीले त्यसरी छानेर दिए हो। अब सेकेन्ड लटमा अब त्यहाँ भएका सबै घर परिवार पर्नुहुन्छ।
तपाईँले जुन दिन रासन वितरण गर्दै हुनुहुन्थ्यो तपाईँको वडामा, त्यस दिन नै दर्जनौँ घर परिवारहरूले हामीले रासन पाएन भनेर गुनासो गरेर रित्ती फर्किनु भएको थियो। त्यस्ता छुटेका कतिजना छन्?
छुटेका त हुनुहुन्छ, त्यस्ता त 50-60 जना हुनुहुन्छ। हामीले चाहिँ अर्को अब यो लगत्तै रासन बाँड्दैछौँ, उहाँको सबैको हामीले लिस्ट नाम उतारिसकेका छौँ।
कहिलेसम्म यहाँ भोको पेट छ, चुनाव ताका त्यसरी यति दिनसम्म भोकै बस्न पर्दैन त। यो दलित बस्ती भयो, गरिबका बस्ती भयो, चामलका बोरा मासु पनि खुवाउने गर्छन् भनेर धेरै गुनासो आउँथे। अहिले त यहाँ त पानी पनि पिउन नसक्ने अथवा खाना पाउनै नसक्ने अवस्था आयो नि।
त्यस्तो त छैन प्रेमजी, हामीले हेरेका छौँ, चेक गरेका छौँ। तर हामीले चाहिँ अब त्यो छुटेकालाई तुरुन्तै अब आज हाम्रो मिटिङ बसेर पास गरेका छ। अब रासन भोलि पर्सि।
होइन, कति दिन यहाँ भोको पेट रह, तपाईँहरू विधि र प्रक्रिया कति दिनसम्म पर्खिने हो यहाँका जनताले? यहाँ त हामी त यो चुलो अड्केको झुपडीको कथा लिन आएका छौँ। चुनाव ताका चाहिँ यहाँ रातौँ रात यहाँ के के आउँछन् भन्ने कुरा मोटामोटी थाहा छ हामीलाई पनि, होइन? तर चुनावै कुर्न पर्ने रहेछ यहाँका बासिन्दाले।
हजुर, पर्दैन, पर्दैन, चुनाव कुर्न पर्दैन। हामी एकदम स्थानीय तहमा लागेका छौँ। हामीले आज निर्णय गरेका छौँ, भोलि या पर्सिमा हामीले रासन वितरण गर्ने हो।
एकचोटि एउटा जनप्रतिनिधिको जिम्मेवार भएको नाताले घर घरमा यसो तपाईँहरू त अहिले घरमै हुनुहुन्छ होला है, केही समस्या त छ कि तपाईँको?
हजुर, मेरो समस्या होइन, हामी घरमा बसेका छैनौँ, हामी वार्डमा पनि घुमेका छौँ। अस्ति पनि म त्यो दलित बस्तीमा पनि अस्ति म माथि त्यहाँबाट हुँदै हुँदै अर्जुन गएको पनि ठिकै छ मोहनजी, चलेको छ, अब हेर्न पर्छ भन्नु हो उहाँहरूले।
यस्ता दलित बस्तीमा आइदिए कसो होला, यसो हेरिदिए कस्तो, चुलाको कथा ल्याइदिए कसो होला?
म अस्ति पनि भेटेर आएको, हिजो नै अस्ति पनि त्यहाँ गएर बाटोमा भेटेर आएको सडक।
पुनः एकपटक आइदिनु हुन र यहाँका जनताको घर घरमा जसै चुनाव दागा हिँडिन्छन् त्यसै गरेर हिँडिदिनु हुन आग्रह गर्दै अहिले छुटिन चाहन्छु है त।
हस्, धन्यवाद, धन्यवाद हस्।
धन्यवाद। नमस्कार।
हजुर नमस्कार।
भर्खरै वडा अध्यक्षज्यू कुरा त सुन्नुभयो होइन?
सुने सुने,
अनि यति बेला कति जनप्रतिनिधि आएका छन् यहाँ तपाईँहरूलाई सोध्दै, अनि चुनाव ताका कसो गर्छन् भन्नुहोस् त?
कोही पनि आएको छैनन्। ए उहाँ मेला जान लागि पनि छोपेर लग्यो, उहाँ बुढाखेरि पुऱ्याए।
अनि त्यति बेला त के के दिन्थे भन्नुहोस् त?
हो कुनै के के दियो, यति कुखुरा मासु खाइयो, पारा मासु खाइयो, अरू त केही पनि खाइएन। पैसा समाइएन, समाउनुले समायो, रमाए, उनले छोडेको खाइयो।
चुनाव ताका त अति माया गर्छन् है।
ए मेरा बा दिनदिनै आएको छ आएको छ
एउटा पार्टीको आयो, अर्को आएको छ, अर्को आएको छ, होइन?
आएको छ, मेला जान लागेकोलाई छोपेर ल्याएको छ। अब खानु त छैन, पिउनु चाहिँ आएको छैन।
यो विपदमा त कोही फर्केर आएको छैन त्यसो भए।
अहिले त के जाति आएको रोग आएछ, केला हुन्छ यहाँ। दलित त मरे पनि हुन्छ,
दलित कहाँ सर्न पनि सक्छ होइन भन्ने पनि होला।
दलित त अब त्यही त, दलित त अब मरे पनि हुन्छ भनेछन्।
वास्ता छैन। कति किलो चामल पाउनु भएको थियो तपाईँले?
मैले त जम्मा 15 किलो चामल 20 किलो चामल ल्याएका पनि 3 जनालाई बाँडेका पनि 5-5 किलो हो।
5 किलो हुनु गर्नुभयो। अहिले अब चुलो बस्ने अवस्था छ कि के छ?
हामी 5 जना छौँ। ए अब चुलो त अस्ति त्यो जाँदा 5 किलो त उत्रिकै सकियो के अरे।
ल हस्, यही तपाईँहरूको कुरा राख्दिनँ, हामी आएका हौँ है त। हस्।
हजुर हजुर।
हेलो, नमस्कार।
नमस्कार नमस्कार सर, नमस्कार।
तपाईँको नाम र ठेगाना भन्नुहोस् न।
मेरो नाम अर्जी बेसी विष्णु कुमाल, मालिका गाउँपालिका वार्ड नम्बर 7 भमिर हो सर।
तपाईँको समस्या के हो भन्नुहोस् त।
समस्या अब बङ्गालो जल्यो, बङ्गालो जल्दा रासन पानी पुरै उतै राखिने सर। मैले लत्ता कपडा, बुहारीका कोठी, बुढा मान्छेको कोठी उतै थियो, सबै दिया बाख्रा पुरै बाँधेपछि सर दिउँसो 3:30 बजेतिर। त्यस यो त उसको चैतको 18 गते कुरो सर।
कहिले कुरा हो?
मलाई त कसैले वास्तै गरेन, गरिब कुरा देखेर मुखानी हेरेको छैन कसैले। त्यहाँबाट उता चौकीतिर आएर हेरेर जानुभयो, सबै क्षतिपूर्ति लेखेर जानको सरहरूले भन्नुभयो जानुहोस् पालिका जानुहोस्, गाविसमा जानुहोस् भन्न। पालिका गाविसमा जाँदा मलाई वास्तै गरेनन् सर। गाउँ छिमेकले पनि मलाई जो उल्टो आफै त्यस्तो बिराम परी के हो भनेर आफ्नै मान्छेले भन्छन्। खाने बस्ने बास त छ सर, मेरो खाने घाँस पनि छैन।
कतिजनाको परिवार हो?
हामी 10 जनाको परिवार हो सर। मलाई त यस्तो विपत्ति भयो,
अनि तपाईँका छोराछोरीहरू त 10 जनाको परिवारमा काम गरेर खाने कोही छैनन्?
काम गरेर खाने त चारवटा नानातिना छन् सर। अब दुईटा छोरा हुन्, दुईटा छोरा, एउटा छोरो यही घरै छ, एउटा छोरो कमाउन जान्छु भनेर हिँडेको सर। उहीँ लकडाउनमा उहीँ सिमलातिर जान्छु भनेर जाँदा दिनाको उहीँ कोठामा बन्देश छ।
अनि खाना खर्च अड्केको हो अहिले तपाईँको?
हजुर, खानेपिने रासन पानी केही छैन सर। भाँडाकुँडा जलेका हुन्, एउटा बाख्रो जल्यो, एउटा गाई उहीँ भित्रै पर्थ्यो सर। एक हल गोरु पुगाउन जाँदाखेरि डाँडो काट्ने क्रममा मेरो श्रीमान पनि जलेर विपत्तै हुनुभयो। त्यहाँबाट म अहिले हामी घरै छौँ सर।
कहाँ हुनुहुन्छ अहिले? अहिले कहाँ हुनुहुन्छ? होइन, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले? अस्पताल?
यही घरै हुनुहुन्छ।
उहाँलाई फोन दिनुहोस् त।
उहाँ लाटा लाटा कानले सुन्नुहुन्न सर।
ल, तपाईँको समस्या तपाईँको गाउँपालिका प्रमुख रितबहादुर थापासँग राख्दैछौँ। अहिले चाहिँ तपाईँ बस्नुहोस्, त्यही समस्या तपाईँलाई त्यहाँबाट समस्या समाधान नभए मलाई सम्पर्क राख्नु होला, तपाईँलाई रासन उपलब्ध हुन्छ अरू नभए पनि।
हजुर, मेरा त दुईटा गोरु मर्न न बाँच्न छन् सर, रस्तामै छन्, किरा परेका छन्, कतै जाम भने पनि यस्तो तिनी बचाउने क्रममा हो सर। गोरुलाई उपचार गर्न पनि सकिनँ, मान्छेलाई त ल्याउँदी आउँदी जडीबुटी गरेर अलिअलि बचाएकी छु। मेरो त गोरुले जति बेसी हत्ते देखाए सर, म त जति बेसी दुःख छु। मलाई छिमेक छ, छिमेक ईशा मित्रले कसैले हेरेनन्, अघिको कुमाल भन्दै सबै आए आइ आइ भए, आज दुःख पर्दा कसैले हेरेनन् सर।
त्यो विष्णु कुमाल त चुनाव ताका त निकै नेताहरू आउँथे होला नि है चुनाव ताका तपाईँ कहाँ त?
हजुर, सबै आउने, ल विष्णु के गर्ने कसो गर्ने।
चुनाव ताका त तपाईँलाई रासन पनि दिए होला नि होइन? के के दिए चुनाव ताका भन्नुहोस् त?
चुनावमा पनि मलाई केही पनि दिएनन् सर, मलाई केही दिएका होइनन्।
भोट हाल्नु नहोला सायद, तपाईँले भोट नहालेर होला है।
नाम भोटमा त गयौँ तर सर, बिरामी थिएँ, बिरामी हुँदा नि जान नसके, घर घरैमा गाडी ल्याइदिन्छौँ, यस्तो बाटा आइज बाटाबाट लान्छौँ हामीले भने बिरामी हुँदा नि राम्रै।
ए बोकेर लगे त्यसो भए त है।
हजुर, बोकेरै लाने अवस्था पनि थियो।
अहिले तपाईँको घरमा आगो लागि भएर जल्दाखेरि कोही बोक्नेहरू उद्धार गर्नेहरू छैनन्, यसको मतलब?
कोही भएन सर, रुँदै बस्दै गरेको छु, सानसाना बच्चाहरू छन्, चार नाना तिना।
ल, तपाईँले मलाई यो कार्यक्रम प्रसारण भइसकेपछि पनि मलाई फोन गर्नु होला है त।
हस्।
यी विष्णु कुमालको समस्याका बारेमा हामीले मालिका गाउँपालिका प्रमुख रितबहादुर थापासँग सम्पर्क गर्न खोजेको, उहाँको फोन लागेन। यद्यपि त्यहाँका प्रवक्ता शोभाखर गिरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग उहाँको समस्याबारे ध्यान आकृष्ट गराउन चाहन्छु। हेलो, नमस्कार।
नमस्ते।
शोभाखरज्यू, तपाईँ त वडा नम्बर 6 को वडा अध्यक्ष, यद्यपि तपाईँको त्यहाँको प्रवक्ता भएको हैसियतले जुन विष्णु कुमालको समस्याहरू यहाँले थाहा पाइसक्नु भएको छ, के हो समस्या? त्यसलाई समाधान गर्नेतर्फ गाउँपालिका लाग्छ कि लाग्दैन?
पक्कै पनि प्रेम सर, यो हाम्रो मालिका गाउँपालिका वडा नम्बर 7 घमेरुमा रहेको विष्णु कुमालको घरमा चाहिँ आगलागी भएछ यो लकडाउनको समयमा। हामी उहाँको परिवारमा चाहिँ राहत स्वरूप सामग्रीहरू उपलब्ध गराइसकेका छौँ अनि गाउँपालिकाबाट चाहिँ उहाँलाई कम्बल, तिरपल लगायतका सामग्रीहरू, भाँडाकुँडा लगायतका सामग्रीहरू पनि उपलब्ध गराइसकेका छौँ। र अझै उहाँहरूलाई समस्या छ, एकपटकको राहतले मात्रै उहाँ आफ्नोमा भएको सबै अन्नबाली जलेर नष्ट भएको छ भने हामी उहाँको घरमा पुग्छौँ, उहाँलाई सपोर्ट सहयोग गर्छौँ।
हजुर,
थप आवश्यक परेर त्यस्तो गुनासो आएको छ भने फेरि हामी हाम्रो संयन्त्र प्रयोग गरेर उहाँलाई थप राहतको कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ।
हुन्छ। तपाईँको सबै सम्पूर्ण गाउँपालिका कार्यपालिकाको टिमलाई नै हामी यो यही मार्फत आग्रह गर्दछौँ कि कोही पनि यति बेला भोक बस्न नपरोस्, होइन, विपदमा पर्न नपरोस्, यही आग्रह गर्दछौँ। मालिका गाउँपालिकाले जुन उद्धारको कार्य गर्यो, मैले आफैले न्युज लेखेको थिएँ, विभिन्न जिल्लाबाट आउनु भएको रहेछ, त्यहाँ आएर उद्धार पाइयो, सरकारको मुख देखियो भनेर मालिका गाउँपालिकामा आएर जुन भनेको कुराले मलाई मुटु छोएको छ। के कति तपाईँले उद्धार गरिसक्नु भएको छ त्यहाँ जुन विभिन्न जिल्लाबाट आउने मान्छेहरूलाई?
हो, पक्कै पनि हामी स्थानीय सरकार भइसकेपछि त्यसमा पनि हामी वर्गीय हिसाबले मजदुर वर्गको प्रतिनिधित्व गर्ने भएको हुनाले हामीले चाहिँ जसले मजदुरी गरेर बागलुङमा काम गर्नुहुन्थ्यो उहाँहरू हिँडेर घरमा सल्यान जाने क्रममा चाहिँ हामीले उहाँलाई गाडीको व्यवस्थापन गऱ्यौँ। उहाँलाई अप्ठ्यारो परेको खाने बस्ने व्यवस्थासहित हामीले उहाँलाई घरसम्म पुर्याएका छौँ। यो क्रम निरन्तर छ। कहीँ त्यस्तो अप्ठ्यारोमा परेको छ मालिकावासी, कसैलाई त्यस्तो समस्या छ, घरमा चुलो बोल्न सक्ने स्थिति बनाएको छैन भने कृपया हामीले सम्बन्धित वडा जनप्रतिनिधिहरूसँग सम्पर्क गर्नुहोला। यस्तै मिडिया मार्फत पनि हामीसँग गुनासो आयो भने त्यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
त्यही त, हामीले सुरुको लकडाउनको सुरुको बेलामा अलिकति आलोचनात्मक रिपोर्ट पनि यहाँ प्रसारण गर्यो, किनभने सम्बन्धित पालिकाहरूलाई उत्तरदायी बनाउने हिसाबले थियो। नियतवश हामीले कसैलाई छवि बिगार्न खोजेर होइन। यद्यपि अहिले पछिल्लो चरण गुल्मीमा जुन खालको सक्रियता देखाउनु भएको छ गाउँपालिकाका जनप्रतिनिधिहरूले, नगरपालिका जनप्रतिनिधिले, यो चाहिँ सराहनीय छ। आज हामी यही पोजिटिभ रिपोर्ट चाहिँ बढी मात्रामा खोज्दैछौँ। यद्यपि जनताका गुनासो त छँदैछन्। तपाईँहरूले अब आगामी दिनमा मैले एउटा कुरा निवेदन के गर्न चाहन्छु भने हामीले चाहिँ हाम्रो गाउँमा कोदो, मकै, आलु, धान अहिले पनि केही परिवारमा प्रशस्त छ। हामीले किन मधेसको सामान किनेर खाने, त्यहीको स्थानीय चिजलाई खरिद गरे हुन्न?
प्रेमजी, यो पनि एकदम राम्रो र अहिलेको सान्दर्भिक प्रश्न हो। मलाई लाग्छ तपाईँले भनेको कुरामा चाहिँ म पनि सहमत छु। हामीले गाउँपालिकाको तर्फबाट अहिले यो खाद्य भण्डारको निम्ति एउटा एक खालको पहल कदमी सुरुवात गरेका छौँ। त्यसमा स्थानीय
अहिले वास्तवमा चाहिँ कस्तो पर्यो भने इमर्जेन्सीको अवस्था अहिले भर्खरै कोदो हामीले एकजना गरिबलाई गाउँको खरिद गरेको कोदोलाई उपलब्ध गरायो भने त्यसलाई सुकाउने, फेरि मिलमा लाने, पिसाउने, त्यो कुराले अलि लामो समय लाग्ने अथवा उहाँहरूलाई अलिक अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले मात्रै तत्कालको राहतको लागि चाहिँ यो व्यवस्थापन गरेका छौँ र यो स्थिति कति समय जाने हो थाहा छैन। अब यसलाई स्थायी समाधान भनेकै हाम्रो उत्पादनलाई जोड दिने हो। मालिका गाउँपालिकाले बाँझो खेत बाँझो बारी नराख्नेलाई प्रोत्साहन स्वरूप गाउँपालिकाको कार्यक्रम अगाडि सारेको छ र जसले बाँझो खेत राख्छ र त्यो अरूलाई पनि खेती गर्न दिन्न, त्यसलाई कारवाही स्वरूप पनि एउटा केही कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ। मलाई विश्वास छ, जस्तो पेसा व्यवसायले बाहिर रहनु भएको छ, तर अब लकडाउन खोल्दा बित्तिकै गाउँमा आउने उहाँहरू तत्पर हुनुहुन्छ। आउनुहोस्, तपाईँ हामी सबै हाम्रो ठाउँ हाम्रो जग्गा जति उपलब्ध छ सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो स्थानीय उत्पादनलाई जोड दिन सक्यौँ भने हाम्रो खाद्य सङ्कट ठुलो सङ्कट आउने स्थिति छैन। हामीसँग भएको पर्याप्त जमिनले हामीलाई मालिकावासीलाई चाहिँ केही हदसम्म खरिद गर्नु त पर्ला, तर धेरै धेरै हदसम्म हाम्रो स्थानीय उत्पादनले चाहिँ यसलाई सपोर्ट सहयोग गर्छ भन्न चाहन्छु।
हुन्छ, तपाईँ सहित सबै जनप्रतिनिधि सुरक्षित, त्यहाँका जनताहरू पनि सुरक्षित रहनलाई जुन पहल गर्नुभएको छ, अझै सुरक्षित हुनुहोला र हिम्मत राख्न पर्छ। यति बेला चाहिँ एक्लै अरूलाई बाँडेर खानुपर्छ भन्ने सन्देश चाहिँ तपाईँहरू जनप्रतिनिधिले दिनुहोला भन्ने आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु है त।
धन्यवाद प्रेमजी, हामीले मिडिया मार्फत नै धेरै सचेतताका तपाईँहरूले धेरै सपोर्ट सहयोग गर्नुभएको छ, किनभने हामीलाई यहाँहरूले नै सचेत बनाउनु भएको छ। पहिला चाहिँ नकारात्मक समाचार तपाईँले जे भन्नुभएको थियो त्यसले हामीलाई थप प्रेरणा मिल्यो, हामी काम गर्न एउटा तत्परता मिल्यो। यहाँहरूको रचनात्मक सहयोगको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। त यति बेला फेरि हाम्रो सम्पर्कमा मुसिकोट नगरपालिका वडा नम्बर 3 पेगा घर हुने एकजना महिलाले गुनासो राख्नुभएको प्राविधिक मित्रले जानकारी दिनुभएको छ। म उहाँलाई टेलिफोन सम्पर्कमा लिन्छु। हेलो, नमस्ते।
हजुर नमस्ते,
तपाईँको आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम माया पाण्डे हो।
घर पेगा होइन?
हजुर, घर मुसिकोट पेगा हो।
ए, अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान इन्डियातिर हुनुहुन्छ भन्ने सुनेको छु है, उहाँसँग मेरो सम्पर्क छ।
ए, सुनेको मात्रै हो। अनि तपाईँको घरमा बालबच्चा कति छन्?
हजुर, मेरो दुईवटा छ,
दुईवटा छन्। कहिले हिँड्नु भएको श्रीमान?
अहिले 1 वर्ष भयो।
पैसा पठाउनु भएको छ कि छैन?
नाइ
अनि तपाईँलाई राहत दियो होला नि त मुसिकोट नगरपालिकाले, होइन?
नाइ दिनु भएन। उहाँहरूले त भन्नुहुन्छ तँलाई मिल्दैन, अनि तेरो घरमा सम्पत्ति छ, घर छ, अनि तेरो ससुराको पेन्सन छ भनेर उहाँले मलाई राहत दिनु भएन।
कसको पेन्सन छ तपाईँको? तपाईँ कहाँ कसको पेन्सन छ?
ससुराको पेन्सन छ भन्नुहुन्छ, ससुराको पेन्सनले त हामीलाई त खान पुग्दैन नि सर।
त्यसो भए के छ अवस्था, के छ अहिले घरको?
घरको अवस्था त त्यस्तै अनुसार अब बिहान दिउँसो बिहान काम गर्ने अनि साँझ खानु त्यही नै त हो नि।
अहिले काम पाउनु भएको छ?
काम त अब यो लकडाउनको बेला के काम पाउँछ र,
अनि छाक अड्किने अवस्था आयो कि आएन?
आयो भन्दा पनि भयो नि अब।
कि त्यत्तिकै अरूले पाए हामीले पाएन भनेर डाहा मात्रै गरे हो?
नाइ त्यस्तो होइन, त्यस्तो पनि कोही कसैको देखेर त्यस्तो डाहा कसैलाई हुन्छ र?
अनि अरू छिमेकमा पनि के भइरहेछ? कसैलाई दिने कसैलाई नदिने, अलि भएकालाई दिने नभएको, त्यही केही उदाहरणहरू तपाईँसँग छन्?
त्यही नै हो, कोही आफ्नो मान्छेलाई दिनुहुन्छ भने त त्यस दिनुहुन्छ नि त, उहाँले हेरी हेरी दिनुभएको थियो। मभन्दा लास्टै गरिब पनि हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई पनि मिलेको छैन। उसको घर आफ्नो छोरा बुहारीलाई मिलेको छ भने उसको आमालाई मिलेको छैन, ऊ पनि त रात दिन र रात हिँड्ने गरेर खाने मान्छे हो, उसलाई नै मिलेको छैन झन्।
अहिले मसँग केही टेलिफोन सम्पर्कमा ल्याउनुहुन्छ त्यस्ता कोही अरू पात्रहरू भए?
अहिले भर्खरै चाहिँ दिन सक्दिनँ होला सायद, मैले उहाँलाई भन्छु होइन, उहाँ अलि मदेखि 15-20 मिनट जति टाढा हुनुहुन्छ उहाँहरू होइन। म उहाँलाई सोध्छु खोज्छु अनि हजुरलाई कल गर्छु।
ठिक छ, अब हामी प्रसारणकै क्रममा छौँ। यदि उहाँहरू सम्पर्क गर्नुभयो भने हामीले रिसिभ गर्नेछौँ, त उहाँहरूलाई भनिदिनु होला। तपाईँहरूको ध्यान आकृष्ट, तपाईँहरूको जुन समस्याको बारेमा हामीले सम्बन्धित वडा अध्यक्ष वा नगर प्रमुखसँग कुराकानी गर्नेछौँ।
हजुर
सम्पर्कमा रहनुहोला है त।
हस् हुन्छ।
हस्। त्यस्तै एकजना हाम्रो टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ र आफ्ना गुनासाहरू केही समस्याहरू राख्दै हुनुहुन्छ भन्ने प्राविधिक मित्रहरूले जानकारी गराउनु भएको छ। हेलो, नमस्कार।
हजुर प्रेम सर नमस्ते।
हजुर चाहिँ आफ्नो परिचय दिनु न पहिला।
म चाहिँ सङ्गीत कौशल यता धुर्कोट गाउँपालिका साबिक पिपलधारा 2 सुकुला मान्छे होइन।
हजुर,
हाल भने यता कपिल वस्तुदेखि बोल्दैछु। हजुर हजुर हजुर।
यहाँले के समस्या राख्दै हुनुहुन्छ भन्ने साथीहरूसँग कुराकानी गर्नुभएको रहेछ, के समस्या हो तपाईँहरू?
मेरो खास समस्या भन्दा के हो सर भन्दाखेरि मेरो चाहिँ अङ्कलको छोरा सागर परियार चाहिँ इन्डिया गएको आज चाहिँ 1 महिना भइसक्यो होइन।
गएको एक महिनापछि चाहिँ ऊ 20-25 दिन चाहिँ काममै गर्यो होइन पहिला।
कहाँ कहाँ पुग्नु भएको?
उहाँ चाहिँ फरिदाबादमा, इन्डियाको फरिदाबादमा। अनि पछि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ। त्यही कारण चाहिँ रेडियो मार्फत चाहिँ साथीहरूले चाहिँ जानकारी गराउन पाएको खोजी कार्यमा राहत हुन्थ्यो भनेर चाहिँ हजुरसित सम्पर्क गरेको छ।
अनि त्यसपछि त्यहाँ तपाईँको कोही आफन्तजन त फरिदाबादमा हुनुहुन्छ, कोही बुझ्नु भएको छ?
फरिदाबादमा आफन्तजन भन्दा पनि हाम्रो चाहिँ एकजना बहिनी हुनुहुन्छ यता खन भन्ने ठाउँमा। अर्घाखाँचीको खनदेखि चाहिँ उहाँले बहिनीको आधारमा चाहिँ इन्डियामा पठाउनु भएको रहेछ। उहाँको नाम पनि मलाई चाहिँ खासै याद भएन, उहाँसँग सोध्न पर्छ। त्यही भएर चाहिँ त्यो खोजी कार्यमा चाहिँ जुटौँ भनेर चाहिँ मैले हजुरसँग सम्पर्क गरेँ।
के कामको लागि जानुभएको हो? कुन ठाउँमा हुनुहुनेछ? होटलमा अथवा केमा हो?
उहाँ चाहिँ नर्मली यस्तै नर्मली कामको लागि फर्स्ट जानुभएको बालक हो, आज 14-15 वर्षको मान्छे होइन। उहाँ पनि हिन्दी भाषा पनि नजानेको, प्लस सम्पर्क नम्बर पनि नभएको मान्छे फर्स्ट जानुभएको, त्यो कारणले हराउनु भएछ होइन। त्यो तरिकाले पनि चाहिँ खोज्नको लागि चाहिँ एकदमै अप्ठ्यारो भएको महसुस गरेको छु मैले। त्यही भएर सामाजिक सञ्जालमा मैले धेरै साथीहरूलाई चाहिँ सेयर गर्नु पनि भनिसकेको छु, धेरै साथीले पनि गर्नुभएको छ। त्यही भएर ओजेलको खबर मार्फत चाहिँ हामीले चाहिँ केही कुरा राखेर चाहिँ उसको खोजी कार्यमा चाहिँ जुटौँ भन्ने तरिकाले चाहिँ हजुरसँग सम्पर्क गरेको छ।
हुन्छ, धन्यवाद। किनभने हाम्रो रेडियोबाट मात्रै प्रसारण हुँदैन, हाम्रो युट्युब लगायत विभिन्न सामाजिक सञ्जालबाट पत्र पत्रिकामा यो कार्यक्रम बाहिर आउँछ। हामीले यसलाई लिखित रूपमा पनि हाल्छौँ कि प्रिन्ट मिडिया, अनलाइन मिडिया सबैतिर हाल्छौँ। फोटो पठाइदिनु होला। हामीले चाहिँ त्यो फोटो मार्फत पनि हामीले खोज्नका लागि केही हाम्रो भूमिका रहेसम्म हामी कोसिस गर्नेछौँ र नियमित यस्ता समस्या रहेको खण्डमा हामीलाई नियमित सम्पर्क राख्नुहोला भन्दै अहिले छुट्टिन चाहन्छु है त।
हस् सर, thank you sir, यति ठुलो अवसर दिनुभयो, मलाई पनि ठुलो आशा, तपाईँको उसमा पनि मलाई चाहिँ आशा हुनेछ। मेरो भाइ चाहिँ कुनै सामाजिक सञ्जालदेखि चाहिँ भेटिनेछ भन्ने आशा गरेको छु मैले। मलाई पनि यति धेरै ठुलो राहत त्यस्तो दिनुभयो, हजुरलाई पनि धन्यवाद। यस्तो समाज चाहियो पऱ्यो भने मैले सम्झिनु, अवश्य पनि सम्झिन्छु सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
अब हामी गुल्मी जिल्लाको सन्दर्भमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कसरी स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई कसरी घचघचाएको छ, यो कोरोना भाइरस सङ्क्रमणका बेला विपदमा परेका मानिसहरूलाई कसरी उद्धार गरेको छ, यस सम्बन्धमा हामी त्यस पार्टीका गुल्मी जिल्ला अध्यक्ष मधुकृष्ण पन्तसँग टेलिफोन सम्पर्कमा छौँ। उहाँ छत्रकोट गाउँपालिका प्रमुख पनि हुनुहुन्छ। हेलो, नमस्कार।
नमस्ते, धन्यवाद।
सत्तारूढ कम्युनिस्ट पार्टी नेकपाले जुन गुल्मी जिल्लामा के गरिरहेको छ, जुन विपदमा परेका जनतालाई दैनिक ज्याला मजदुरी गरेर खान नसक्ने अवस्थामा रहेका जनतालाई के गरिरहेको छ?
पहिलो कुरा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाले यस पार्टीको तर्फबाट हामीले जिल्लाभरिका सबै हाम्रो कार्यकर्ता पङ्क्ति, पार्टी पङ्क्ति, सबै तहका पार्टी पङ्क्तिहरूलाई हामीले परिचालित गरेका छौँ कि यति बेला जुन महामारी फैलिरहेको छ, कोरोना भाइरस कोभिड-19ले जुन ढङ्गले प्रभावको कारणले एउटा त्रासदीको स्थिति पैदा भएको छ, यसमा हाम्रो सिङ्गो पार्टी पङ्क्ति परिचालित हुने र आफ्नो ठाउँबाट विपदमा परेका व्यक्तिहरूलाई सघाउने, गरिबहरूलाई सघाउने, अनि वृद्ध, अपाङ्ग, विधवाहरू, एकल महिलाहरू जो विपत्तिमा हुनुहुन्छ सघाउने हिसाबले सहयोग गर्ने काममा हामीले पार्टी पङ्क्ति परिचालित भएको म जानकारी गराउन चाहन्छु।
हजुर हजुर
यो घडीमा हाम्रो पार्टी पङ्क्ति परिचालित भएकोमा प्रशंसा पनि गर्न चाहन्छु।
हजुर
सँगसँगै गुल्मी जिल्लाका सबै स्थानीय तहहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको अगुवाई भएका र वा अन्य पार्टी नेपाली काङ्ग्रेसको अगुवाई भएका जति पनि स्थानीय तहहरू छन्, सबै स्थानीय तहहरूले यति बेला महामारीको विषयमा व्यवस्थापनमा जुटिराख्नु भएको कुरा यहाँ सबैलाई थाहा छ। म सबै कामको प्रशंसा पनि गर्न चाहन्छु। यति बेला स्थानीय सरकार केन्द्रीय सरकारको नीति नियमको परिधिभित्र रहेर अनि प्रदेश निर्णय गरेको छ त्यसलाई समेत पछ्याउँदै हामीले स्थानीय आवश्यकता अनुसारले काम गरिरहेका छौँ। म पनि छत्रकोट गाउँपालिकाको अध्यक्ष र त्यहाँको छत्रकोट गाउँपालिकाको तर्फबाट म लगायत हाम्रो टिमले त्यस्तै सबै स्थानीय तहका सबै तहका प्रमुख अध्यक्षहरू, उपाध्यक्ष, वडाध्यक्षहरू, सदस्यहरू, सिङ्गो कर्मचारी टिमले काममा जुटिरहेको छ। सँगसँगै स्वास्थ्यकर्मी टिम पनि अहिले गुल्मी जिल्लाका सबै स्वास्थ्यकर्मी टिमहरू असाध्यै खटेको, सुरक्षाकर्मी टिम पनि खटिरहेको हामीले अनुभूति गरिरहेका छौँ। म यो घडीमा स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै तपाईँ जस्तै मिडियाहरूले पनि यस विषयमा सञ्चार सम्प्रेषण गरेको, सबै स्थानीय तहलाई माथि प्रदेश तथा केन्द्रलाई समेत घचघचाइरहेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। प्रशंसा गर्न साथै अगाडि बढ्न तपाईँहरूलाई म थप अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो सवाल अब सिङ्गो पार्टी पङ्क्ति परिचालन भन्ने सन्दर्भमा मैले कुरा गरेँ।
हजुर
स्थानीय सरकारलाई हामीले हाम्रो पार्टीको तर्फबाट आम रूपमा यति बेला विपत्तिमा परेका व्यक्तिहरूलाई सघाउने अनि खान नपाएका काम व्यक्तिहरूलाई राहत वितरणको काम गुल्मी जिल्लामा एक चरण सकिएको छ। र सँगसँगै अहिले गुल्मी जिल्लामा विभिन्न ठाउँबाट आउने बुटोल, पोखरा, काठमाडौँ, बागलुङ र विभिन्न ठाउँबाट कामका हिसाबले गएका व्यक्तिहरू आउने अनि यही बाटो भएर आउने क्रम पनि बढिरहेको सन्दर्भमा रोजु क्षेत्र गाउँपालिकादेखि लिएर सबै सत्यवती, कालीगण्डकी, चन्द्रकोट, मुसिकोट नगरपालिका, सत्रकोट, गुल्मी दरबार, रेसुङ्गा नगरपालिका, मदानी, मालिका, धुरकोट, इस्मा लगायत सबै स्थानीय तहले आफ्नो ठाउँबाट त्यो ठाउँमा पुगेका, पालिकामा पुगेका व्यक्तिहरू जो यो महामारीको कारणले गन्तव्यमा पुग्नको लागि गाह्रो परेको छ, सघाइरहेको सूचनाहरू आइरहेका छन् थुप्रै ठाउँमा। खास गरी यो
त्यो एकदमै सराहनीय काम भएको छ। म अध्यक्षज्यूलाई के जानकारी गराएँ भने सबै केही राहत वितरण त भएको छ, त्यो मापदण्डभित्र कतिपय भारतमा भएका श्रीमान भारतमा भएका अथवा विदेशमा रहेका जुन महिलाहरू घरमा हुनुहुन्छ, उहाँका बालबच्चा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भनिएको रहेछ भने तेरो श्रीमान लाउरे छ, विदेशमा छ भनिएको रहेछ। तर लकडाउनका कारण तपाईँको भारतमा रहेकाले पनि पैसा पठाउन सकेका छैनन्। तपाईँको 12,000 रुपियाँ भारतबाट पठाएको पैसा लिन नसकेर अहिलेसम्म मैले मिलन चोक, तमघासको मिलन चोकमा मैले पैसा झिक्न पाइनँ भनेको गुनासाहरू पनि सुनेका छौँ। विदेशमा भयो भन्दैमा अथवा कसैको पक्की घर ठुलो घर भयो भन्दैमा त त्यो घरले खाना पनि दिन्न, श्रीमानले विदेशमा भएको श्रीमानले पैसा पनि त्यो पठाउँदैन। यो अवस्थामा त्यस्तो परिवारलाई पनि हेर्ने हो कि अब?
यसलाई दुई हिसाबले बुझ्नु पर्ला। म प्रेमजीलाई विनम्रतापूर्वक तपाईँ मार्फत भन्न चाहन्छु कि राहत वितरण गर्नु भनेको सम्पन्न व्यक्ति, क्रय शक्ति व्यक्ति भएका व्यक्तिहरूलाई दिने भन्ने चाहिँ होइन। यसको अर्थ भोलि क्रय शक्ति भएका व्यक्तिले पनि खाद्यान्न नपाइएको अवस्थामा सम्बन्धित व्यक्तिहरू काम पुर्याउने काम सरकारको तर्फबाट गर्नुपर्छ, सरकारको दायित्व हो। किनकि खान नपाएर कोही मान्छे, औषध नपाएर कोही मान्छे होइन त्यसबाट वञ्चित हुन मिल्दैन। संविधानले व्यवस्था गरेको छ। त्यो हरेक व्यक्तिको, हरेक नागरिकको राइट्स हो, अधिकार हो, यो उसको अधिकार हो। त्यसैले अहिले म फेरि पनि के भन्न चाहन्छु भनेदेखि वितरण गर्नु भनेको, राहत वितरण गर्नु भनेको क्रय शक्ति बलियो भएको, ब्याङ्कमा पैसा भएका व्यक्तिहरू समेतलाई बाँध्ने भनेको चाहिँ होइन। होइन, तपाईँले भने जस्ता प्रकृतिका त्यस्ता समस्याहरू छन् भने औँल्याएर भन्नुहोला, हामीले हाम्रो ठाउँमा अथवा कुनै पनि स्थानीय तहमा पार्टीको तर्फबाट त्यहाँ सहयोग गर्नुहोस् भनेर भन्ने छौँ, स्पेसली केसको हकमा। तर आम रूपमा साँचो अर्थमा यो महामारीको कारणले अहिले खान नपाउने, छाक अड्किने अनि रोजगारीमा जान नपाएको कारणले मजदुरी ज्याला गरेर खाने मान्छेहरूलाई मजदुरी ज्याला नभइरहेको सन्दर्भमा अथवा फ्याक्ट्रीहरूमा काम गर्ने मान्छेहरू, कुनै निर्माण व्यवसायहरूसँग जोडिएर काम गरेर अहिले निर्माण व्यवसायले काम गर्न नसकिरहेको अवस्थामा अप्ठ्यारो परेका निर्माण व्यवसायको पनि आफ्नो ठाउँमा दायित्व छ। कतिपय चाहिँ निर्माण व्यवसायी त्यसले सम्पर्क भएन, यस कारणले हामी आयौँ भन्ने पनि त्यस्ता मान्छे आउनुभएको छ। त्यसो गर्न निर्माण व्यवसायीहरूले पनि हुँदैन। म अपिल पनि गर्न चाहन्छु उहाँहरूलाई, सबैले त्यस्तो गर्छ भन्ने मेरो भनाइ होइन। तर आज यदि कुनैले खाद्यान्न किन्न पाइएन भने क्रय शक्ति भएकाको हकमा सम्बन्धित सरकारले, स्थानीय सरकारहरूले त्यो ठाउँमा खाद्यान्न पुर्याउने व्यवस्था गर्नुपर्छ। किन व्यक्तिले किन्नलाई एउटा आफूलाई चाहिएको एउटा चामल किन्न बुटोल वा भैरवा जान त सक्दैन, होइन, जाने कुरा पनि हुँदैन। त्यो व्यवस्था गर्ने दायित्व सरकारको हो। तर साँचो अर्थमा फेरि मैले यो शब्दलाई दोहोऱ्याउँछु, तपाईँले अघि भनेको प्रकृतिको कोही छुटेको छ भने कुन गाउँ नगरपालिकाको हो त्यो हामीलाई पार्टीलाई औँल्याउनु भयो भने हामीले चाहिँ त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर यस्तो व्यवस्था गर्नुहोस् भन्ने सल्लाह।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफूहरूले राम्रो गरेको, आफ्नो सरकारले राम्रो गरेको दाबी त गर्ने स्वाभाविकै होला। यद्यपि प्रमुख प्रतिपक्ष दल गुल्मीको हकमा नेपाली काङ्ग्रेसले अहिलेको विपद व्यवस्थापनमा कस्तो भूमिका खेलेको छ र सन्तुष्टि छ कि छैन ऊ, यसबारे हामी नेपाली काङ्ग्रेसका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठसँग छौँ। हेलो, नमस्कार।
हजुर, जय नेपाल प्रेमजी।
हजुर नमस्कार। अनि के पाउनु भएको छ अहिलेसम्म? हाम्रो बुझाइमा त सन्तोषजनकै लागेको छ। अहिले के अरे सर्वदलीय संयन्त्र छ क्यारे?
अब समग्रमा भन्नुपर्दा प्रेमजी, गुल्मी जिल्लाको सन्दर्भमा विपद व्यवस्थापन जुन चाहिँ जिल्ला समन्वय समितिले जुन चाहिँ समन्वय गरिराखेको छ र मलाई लाग्छ चाहिँ गुल्मी जिल्लाको सन्दर्भमा ठुला ठुला समस्याहरू वास्तवमा चाहिँ छैनन् र चाहिँ साना साना समस्याहरू अब यति ठुलो महामारी प्रकोपका विरुद्धमा हामी चाहिँ
हजुर हजुर
सबै साझा ढङ्गले अगाडि बढिरहेको बेलामा मलाई लाग्छ साना साना कुराहरू चाहिँ कोट्याउनु चाहिँ उपयुक्त हुँदैन।
हजुर
अब केही ठाउँहरूमा राहतका सन्दर्भमा, वितरणका सन्दर्भमा अलिकति केही पनपत्ते भयो कि भन्ने खालका कुराहरू यदा कदा चाहिँ सुन्नमा आएको छ र केही राहत सामग्रीहरू खरिद गर्ने सन्दर्भमा अलिकता पारदर्शी भएनन् कि भन्ने कुरा पनि वास्तवमा कता कता सुन्नमा आएको छ।
हजुर,
तर मलाई लाग्छ के भनेदेखि छिटपुट यी घटनाहरूलाई चाहिँ छोडेर समग्रमा यति ठुलो प्रकोपका विरुद्धमा मलाई लाग्छ गुल्मी जिल्लामा हामी चाहिँ साझा सहमतिकै आधारमा चाहिँ अगाडि बढेको कुरा मैले तपाईँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। र पछिल्लो पटक वास्तवमा केन्द्रमा पनि हाम्रा छिमेकी जिल्लाहरूमा, अन्य जिल्लाहरूमा साझा एउटा चाहिँ सर्वदलीय संयन्त्र गठन गरेर चाहिँ राहत वितरणका कामहरूमा सहभागी नभएका कुराहरू चाहिँ हामीले थाहा पाइरहँदा गुल्मी जिल्लामा तलदेखि माथिसम्म जुन किसिमको एउटा चाहिँ साझा सर्वदलीय संयन्त्र गठन भएर जुन चाहिँ विपद व्यवस्थापन काममा चाहिँ हाम्रा साथीहरू चाहिँ लाग्नुभएको छ, यो वास्तवमा चाहिँ सराहनीय छ भन्ने जस्तो लाग्छ मलाई।
त्यही त हामीले सबैतिर बुझ्यौँ। अहिले दलगत रूपमा तपाईँहरू लाग्नु भएन, एकदमै यो भनेको सच्चा नेपालीको भावना हो।
त्यसलाई हामीले एउटा कुरा के हो भने मैले बारम्बार भन्ने पनि गरेको छु, मिडिया मार्फत पनि भन्ने गरेको छु, सामाजिक सञ्जाल तपाईँहरू मार्फत हाम्रा कुराहरू चाहिँ धेरै कुरा बाहिर आइरहेका पनि छन् र दलीय हिसाबले वास्तवमा दलसँग कुनै किसिमको साधन स्रोत चाहिँ हुँदैन।
हजुर
आज मात्र पनि विपद व्यवस्थापन समितिको जिल्लाको बैठक थियो, त्यहाँ पनि मैले चाहिँ मेरा कुराहरू चाहिँ राखेँ। हामी वास्तवमा चाहिँ हामीले सहयोग गर्ने भनेको वास्तवमा चाहिँ विचारको माध्यमबाट हो। हामीले वास्तवमा हाम्रा सम्पूर्ण तलदेखि माथिसम्मका सबै कार्यकर्ताहरूलाई, सबै गाउँ कमिटीदेखि लिएर जिल्ला समितिसम्मका सबै साथीहरूलाई हामीले चाहिँ यो महाविपदको घडीमा हामी सबै एकै ठाउँमा चाहिँ उभिनुपर्छ।
हजुर,
हामी एकै ठाउँमा भएन भनेदेखि वास्तवमा यो प्रकोपका विरुद्धमा हामीले चाहिँ विजय हासिल गर्न सक्दैनौँ। त्यसकारण हामी एकै ठाउँ उभिनुपर्छ भनेर विभिन्न माध्यमहरूबाट हामीले चाहिँ त्यस किसिमको सन्देश प्रवाह गरिरहेका छौँ। र मलाई लाग्छ चाहिँ दलगत हिसाबले मैले यसभन्दा पहिला पनि भनेको छु, यो चाहिँ प्रकोपले वास्तवमा नेपाली काङ्ग्रेस पनि भन्दैन, अन्य अरू दल पनि भन्दैन। त्यसले गर्दा यो मानवता विरुद्धकै एउटा चाहिँ अभियान भएका कारणले, मानवता विरुद्धको एउटा चाहिँ संरक्षणको अभियान भएका कारणले हामी चाहिँ एकाकार भएर अगाडि बढ्नुको वास्तवमा कुनै पनि विकल्प छैन।
बिल्कुल।
र मैले तपाईँको यो लोकप्रिय रेडियो मार्फत पनि म आग्रह गर्न चाहन्छु, यदि चाहिँ यो विपद गुल्मी जिल्लाको सन्दर्भमा चाहिँ पस्यो, यदि यो विपद नेपालमा चाहिँ आयो भने यो महामारीको रूपले चाहिँ लिन्छ, यो भयावह प्रकोपको रूपमा चाहिँ अगाडि बढ्छ र चाहिँ हाम्रो चाहिँ साधन स्रोतले चाहिँ हाम्रो क्षमताले वास्तवमा यसलाई चाहिँ धान्न पनि सक्दैन। त्यसकारण हामी वास्तवमा चाहिँ लकडाउन सरकारले गरेको जुन चाहिँ निर्णय छ, सरकारले गरेको जुन चाहिँ नियम छ, यो नियमको परिधिभित्र हामी चाहिँ बस्यौँ भने त्यसबाट हामी चाहिँ यसलाई चाहिँ परास्त गर्न सक्छौँ।
यहाँको राजनीतिक दलहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। राम्रो कामलाई राम्रै भनेर प्रशंसा गर्नुपर्दछ। गुल्मी जिल्ला एउटा नमुना देखाएको छ छिमेकी गाउँपालिकालाई हामीले।
मैले प्रेमजी पहिला पनि भन्ने गरेको छु, अहिले वास्तवमा चाहिँ स्थानीय सरकारले जे जति काम गरेको छ, चाहे हरेक गाउँपालिकाका चाहिँ अध्यक्षहरू भन्नुहोस्, चाहे नगरपालिकाका मेयरहरू भन्नुहोस्, सबैले वास्तवमा चाहिँ दिन रात उहाँहरू चाहिँ खटेको, जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू दिन रात खटेको हामीले वास्तवमा चाहिँ पाएका छौँ। हेर्नुहोस्, अहिले चाहिँ यिनै स्थानीय सरकारहरूले काम गरिदिएको कारणले पनि अहिले वास्तवमा चाहिँ हिजो सङ्घीयता चाहिँदैन भन्नेहरूलाई पनि एउटा चाहिँ गतिलो जवाफ जस्तो चाहिँ भएको छ।
हजुर,
त्यस कारण मैले पनि के भन्न चाहन्छु भने स्थानीय सरकारमा चाहिँ खट्ने सबै जनप्रतिनिधिहरू, स्वास्थ्य क्षेत्रमा अग्रपन्थीमा रहेर खट्ने चाहिँ चिकित्सकदेखि लिएर स्वास्थ्य कर्मीहरू र चाहिँ सुरक्षा निकायका सबैलाई मैले पार्टीको तर्फबाट पनि चाहिँ धन्यवाद दिन चाहन्छु।
बिल्कुल।
अझै पनि हामीले वास्तवमा उन्मुक्ति पाइसकेका छैनौँ, हामीले यसका विरुद्धमा विजय हासिल गरिसकेका छैनौँ। अझै पनि सबै नागरिकहरूलाई संयमित भएर घरमा बस्नु, संयमित भएर सरकारका हरेक नियमहरूलाई चाहिँ हामीले पालन गर्नका लागि पनि मैले तपाईँको यो रेडियो मार्फत मैले आग्रह गर्न चाहन्छु। र पुनः एकपटक यदि हामीले वास्तवमा सङ्घीयता हुन्न थियो, अहिले स्थानीय सरकार, स्थानीय तहको यो सरकार हुन्न थियो मात्रै भने यो प्रकोपलाई वास्तवमा चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ। त्यस कारण मैले सबै जनप्रतिनिधि साथीहरूलाई सबैलाई मैले पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। र मलाई लाग्छ यो पार्टीको हाम्रो चाहिँ निर्देशनलाई, हाम्रो परिपत्रलाई पालन गरेर खट्ने जुन पार्टीका तल्लो तहदेखि उपल्लो तहसम्मका जति पनि हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन्छु।
फराकिलो मनप्रति गुल्मी जिल्लाको नेपाली काङ्ग्रेसले अहिले जसरी एउटा लडिरहेको छ, यसको लागि साधुवाद भन्दै र आगामी दिनमा पनि यसरी नै मिलेर जानुहोस् भन्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेमजी।
हस् हस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। मङ्गलबार मात्रै विपद जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको छ र त्यहाँ विभिन्न पालिकाका प्रमुखहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। के निर्णय गर्यो त्यो भन्ने सम्बन्धमा हामी जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
सिडिओ साहब, आज छोटकरीमा बताइदिनुहोस् न, के कस्ता निर्णयहरू भए यो कोरोना भाइरस विरुद्ध लकडाउनका विषयमा के कस्ता निर्णयहरू भए?
आज हामीले धेरै विषयमा छलफल गरेका छौँ र भएका निर्णयहरू यस प्रकार छन्। जिल्ला बाहिरबाट आउने सबैलाई पालिकाले स्थापना गरेको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने, विदेशबाट आएर होम क्वारेन्टाइनमा बसेका र पालिकाको क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको आरडिटी गराउने, बालबालिकालाई दिइने खोप सेवा सुचारू गर्ने, ज्येष्ठ नागरिकहरूको उपचार सेवालाई पनि सुचारू गर्ने, अलपत्र परेका मजदुरहरूलाई खाना र बस्नको व्यवस्था मिलाउने र घर जान चाहनेलाई ठेगाना भएको पालिकाले गाडीको व्यवस्था गरेमा घर पठाउने, दैनिक जनजीविका चलाउन गाह्रो भएका व्यक्तिहरूलाई केन्द्रीय मापदण्डको आधारमा एकरूपतापूर्वक खाद्यान्न राहत उपलब्ध गराउने। अबदेखि जिल्ला बाहिरबाट आउने तरकारी, फलफुल, अन्डा, मासु, कुखुरा, माछालाई विषादी र क्वारेन्टाइन चिनगान गरेको प्रमाणपत्रको आधारमा मात्रै प्रवेश दिने र त्यसै गरेर किसानहरूलाई खेतीपाती गर्ने कार्यमा सहजीकरण गर्ने कुरामा निरन्तरता दिने, जिल्लामा औषधि आपूर्ति गर्ने कार्यमा स्वास्थ्य कार्यालयले व्यवस्थापन गर्ने, खाद्यान्न आपूर्तिको व्यवस्थापन जिल्ला उद्योग वाणिज्य सङ्घले मिलाउने, जिल्लामा पेट्रोलियम पदार्थको अभाव हुन नदिन पेट्रोलियम व्यवसायी सङ्घले व्यवस्थापन गर्ने, जिल्लामा मल, बिउ, कीटनाशक औषधिको आपूर्ति व्यवस्थापनमा कृषि ज्ञान केन्द्रले व्यवस्थापन गर्ने, जिल्लाका विभिन्न ठाउँमा रहेका बजारहरूमा अन्य वस्तु बिक्री गर्ने पसलमा ज्वलनशील पेट्रोलियम, डिजेल र ग्यास राख्न निषेध गर्ने, त्यसको लागि छुट्टै पसलहरू राख्नुपर्ने, छुट्टै घर कोठा राख्नुपर्ने, प्रत्येक एम्बुलेन्सलाई पार्टिसन गर्ने र अक्सिजन सिलिन्डर अनिवार्य रूपमा राखी मापदण्ड अनुरूप सञ्चालन गर्ने, प्रत्येक पालिकामा दमकलको व्यवस्था गर्ने, वर्षायाममा बाढी पहिरो जान सक्ने स्थानको पहिचान गरी जोखिमपूर्ण बस्तीलाई स्थानान्तरण गर्ने व्यवस्था मिलाउने र यो बन्दाबन्दीको अवस्थामा अति आवश्यक निर्माण कार्यहरूलाई सम्बन्धित पालिकाको सिफारिसको आधारमा अघि बढाउन सहजीकरण गर्ने, यति निर्णयहरू चाहिँ आज भएका छन्।
हजुर। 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 निकै राम्रा निर्णयहरू भएका रहेछन्। ठुलो समूहमा नभएर सानोतिनो काम गर्न पाए हुन्थ्यो भन्ने गुनासो पनि छ। यस सम्बन्धमा पनि तपाईँहरूले सोच्नु भएको छ?
यस विषयमा मैले भने है, यो सम्बन्धित पालिकाको सिफारिसको आधारमा त्यस्ता निर्माण कार्यहरू के कस्ता छन् अति आवश्यक र यो बन्दाबन्दीलाई असर नगर्ने गरी, यो खुकुलो नहुने गरी, यसको चाहिँ मापदण्डहरू शर्तहरू पालना गर्ने गरी गाउँपालिकाको सिफारिसमा यो 15 गते पछाडिको अवस्थामा के गर्न सकिन्छ त्यसको विचार गर्छ।
हजुर। ठिकै छ। अहिलेसम्म जनताको गुनासो पनि त्यति आएको छैन। अन्य जिल्लाको हकमा हेर्ने हो भने अत्यन्तै यो व्यवहारिक नभएर अव्यवहारिक रूपमा चाहिँ प्रशासनले कडाइ गरेको पनि छ। तर तपाईँ यहाँ आइसकेपछि जुन भूमिका खेल्नुभयो, सबैसँग समन्वय गर्नुभयो, विभिन्न पालिकाहरूले पनि बाहिरबाट आएका मजदुरहरूलाई एकदेखि अर्को ठाउँमा पुर्याउने व्यवस्था गरिएको छ। यो सराहनीय पक्ष छ। आज हामी यही कुराहरू उठान गरिरहेका छौँ। यसरी नै अगाडि बढ्नु होला। यद्यपि केही जस्तो मृगौला रोगका विभिन्न रोग हुन्छ नि, डायलाइसिस गर्ने लगायतका रोगका बिरामीहरूलाई औषधिका लागि चाहिँ आवत जावत गर्नमा पनि केही सोच्नु होला भन्दै अहिले छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मासँगको यो कुराकानीसँगै आजलाई ओझेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व प्राविधिक मित्र सुमन पाण्डेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।